सिक्किम सरकारको भू राजस्व तथा विपद व्यवस्थापन विभाग अन्तर्गतको Digital India Land Records Modernisation Programme सेलले मंगलबार जिल्ला प्रशासन केन्द्र पाकिमको सम्मेलन कक्षमा अनलाइन सम्पत्ति दर्ता आवेदनको प्रत्यक्ष सुरुवातको कार्यक्रम आयोजना गरेको थियो। यस प्रणाली अन्तर्गतको अनलाइन सम्पत्ति दर्ता आवेदन Integrated Land Records Management System आधिकारिक रूपमा गत 15 अगस्तको दिन मुख्यमन्त्री प्रेमसिंह तामाङले उद्घाटन गरेका थिए। मंगलबार भएको कार्यक्रममा वेस्ट पाण्डमका विधायक तथा भू राजस्व एवं विपद व्यवस्थापन विभागका सल्लाहकार एलबी दासले डिजिटल रूपान्तरणको महत्त्वबारे प्रकाश पार्दै प्रविधिले जनताको जीवन सरल बनाएको र प्रशासनिक प्रक्रियालाई तीव्र र पारदर्शी बनाएको बताए। उनले यस प्रणालीले म्यानुअल त्रुटि घटाउने, कामकाजलाई सुव्यवस्थित बनाउने र सम्पत्ति दर्तामा पारदर्शिता सुनिश्चित गर्ने बताएका छन्। कार्यक्रममा भू राजस्व तथा विपद व्यवस्थापन विभागका सचिव एमटी शेर्पाले पाकिम जिल्लालाई नयाँ प्रणाली अन्तर्गत प्रत्यक्ष आवेदन सुरु गरेकोमा बधाई दिएका थिए। उनले यस पहलले समय बचत र प्रशासनिक दक्षता बढाउने उल्लेख गर्दै नागरिकहरूलाई यस प्रणालीको पूर्ण उपयोग गर्न प्रोत्साहित पनि गरे। यसका साथै आवेदनको नागरिक केन्द्रित डिजाइन, सही विवरण सुनिश्चित गर्ने, सजिलो अभिलेख व्यवस्थापन, कम कागजी प्रक्रिया र वास्तविक समय ट्र्याकिङ सुविधा जस्ता फाइदाहरू रहेको पनि उनले बताएका छन्। मंगलबारको कार्यक्रममा अनलाइन सम्पत्ति दर्ता प्रक्रिया देखाउने एक परिचयात्मक भिडियो पनि प्रदर्शन गरिएको थियो भने दुई आवेदकले प्रत्यक्ष आवेदन पेश गरी डिजिटल प्रक्रियाको सहजता र प्रभावकारिताको अनुभव पनि साझा गरेका थिए। मंगलबार भएको कार्यक्रममा पाकिमका जिल्लापाल रोहन आगवाने, ADC headquarter पाकिम Sabindra Rai, ADC पाकिम Sangay Gyatso Bhutia आदिको उपस्थिति रहेको थियो।